सरकारले बिहिबार उखुको समर्थन मूल्य तोकेको छ। गत वर्ष तोकेको मूल्यअनुसार चिनी कारखानाबाट प्रति क्विन्टल 565 र सरकारबाट 70 रुपैयाँ पाएका किसानले यस वर्ष थप 20 रुपैयाँ पाउनेछन्। सरकारी निर्णय अनुसार अब किसानले उद्योगबाट 585 रुपैयाँ पाउने भएका हुन्। तर सरकारले दिने अनुदान 70 रुपैयाँ नै राख्ने हो वा बढाउने भन्नेमा कुनै निर्णय भएको छैन। सरकारी अनुदान नबढ्ने हो भने किसानले पाउने प्रति क्विन्टल उखुको मूल्य 655 रुपैयाँ मात्र हुनेछ, जुन उखुको उत्पादन लागतको तुलनामा अत्यन्तै न्यून हो।
माग त हामी 820 रुपियाँ गरेका थियौँ, तर 700 भन्दा बढी कम्तीमा मूल्य हुनु पर्थ्यो। तर यो सरकारले यो आफ्नै हावातालले निर्णय गरेको छ।
मल, बिउ, सिँचाइसँगै मजदुरको ज्याला र ढुवानी लागत समेत महँगो हुँदै गएको बेला यस वर्ष आफ्नो उत्पादनको मूल्य कम्तीमा प्रति क्विन्टल 700 रुपैयाँ पाउने किसानको आशा थियो। तर हरेक वर्ष जस्तै सरकारले तोकेको समर्थन मूल्यमा असन्तुष्टि जनाउने किसान यस वर्ष पनि खुसी हुन सकेनन्।
जुन रेट तोके नि त्यो किसानमाथि सरासर दमन हो, आर्थिक दमन नै हो। यसबाट किसानको लागत समेत उठ्दैन र किसान सरकारले नै यो उखु खेतीबाट अब किसानले छोडिदिनु पर्यो भनेर सरकार आफै भनिरहेछ।
किसानहरूलाई लागतको अनुपातमा उखुको रेट चाहिँ तोकेको छैन, किसानलाई मार्ने काम गरेको छ, चिनी उद्योगलाई चाहिँ बचाउने काम गरेको छ, झन् धनी बनाउने काम गरेको छ। त्यो उखुको रेटको हिसाबले हामीहरू चाहिँ उखु रोप्न चाहिँ अब छोडिदिन्छौँ।
किसानलाई आफूले उत्पादन गरेको उखुको भाउको चिन्ता भएझैँ उद्योगीलाई भने उत्पादित चिनीको बजार मूल्यको चिन्ता हुन्छ। भारतीय चिनीसँग नेपाली चिनीले प्रतिस्पर्धा गर्नुपर्ने बाध्यताका बीच कारखाना सञ्चालकहरू भने उखुको मूल्य बढाउने भन्दा पनि उत्पादन लागत घटाउन सके किसान र कारखाना दुवैका लागि हित हुने बताउँछन्। पश्चिम नवलपरासीका किसानले सरकारले समर्थन मूल्य नतोक्दै उधारोमा उखु बिक्री गर्न थालिसकेका छन्। मङ्सिरको पहिलो हप्ता मूल्य तोकेर उद्योगबाट रकम भुक्तानीको सुनिश्चितता हुनुपर्ने उखु उत्पादक किसान बताउँछन्।
मिलहरूले भन्दैछन्, अल्टिमेटम दिइराखेका छन् कि अब जुन जति उखु खसाले पनि जब जुन यति त्यो जुन गतेबाट त्यो तोकिन्छ त्यो पहिलाको उखुको मूल्य बढ्ता दिन्नौँ हामीहरू।
उन्नत जातका बिउ बिजनहरू र समयमा मल खादको व्यवस्थापन, यी तीनवटा चिज मात्रै गर्न सक्यो भने नेपालका किसानहरूले जुन लगभग 13 जिल्लामा हाम्रो उखु उत्पादन हुने गर्छ, यी सम्पूर्ण किसानहरूले आफै स्वस्फूर्त रूपमै उखुलाई प्रमोसन गर्न सक्छन्।
मूल्य पनि राम्रो नपाउने, समयमा भुक्तानी नहुने हुनाले किसान खेतीबाट विमुख हुँदै जाँदा यस वर्ष नवलपरासीमा 10 देखि 12 लाख क्विन्टल मात्रै उखु उत्पादन हुने अनुमान छ। 5 वर्ष पहिले 12,000 हेक्टरमा हुँदै आएको उखु खेती अहिले 5,000 हेक्टरमा सीमित भएको छ। प्रति कट्ठा 25 देखि 40 क्विन्टल उखु उत्पादन गर्ने भारतीय किसानको तुलनामा नेपाली किसानले गर्ने उखुको उत्पादन क्षमता धेरै कम छ। उखु खेतीका लागि आवश्यक उन्नत बिउ, मल, सिँचाइ र प्रविधि अभावमा प्रति कट्ठा 15 देखि 20 क्विन्टल मात्र उत्पादन गर्ने किसानलाई सरकारले अनुदान दिएर सान्त्वना दिए जस्तो गर्नुभन्दा कम लागतमा बढी उखु उत्पादन गर्ने प्रविधिमा लगानी गर्ने हो भने हरेक वर्ष किसान र कारखानाबीच हुने विवाद समाधान हुने देखिन्छ। तर सरकारले किसानको आम्दानी बढाउने दीर्घकालीन उपाय अपनाउन सकेको छैन। कान्तिपुर समाचारका लागि नवलपरासी सहकर्मी नवीन पौडेल र बारा सहकर्मी रमेश ठाकुरका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज।